भित्र बाहिर झुला।
भगवान सधैँ सुखी राखुन्, भगवती मा सधैँ दाहिने रहन्, भगवती मैया टिका लगाइदिन्छु।
नानु के छ, जाडो के छ?
खै त बाबु?
आमा, नातिनीहरू आइसक्नु भयो त?
हजुर।
नाति नातिनीहरू आउनु त, छिटो स्वागत गर्नु पर्यो ल।
ल आमा आउनु पर्यो त।
अनि हाम्रो सन्तोष दाई, सन्तोष दाई बधाई छ हजुरलाई।
बधाई छ,
Thank you भाइ।
देखिरहनु भएको छ, लाइट अलिक डिस्टर्ब भयो यहाँ।
अहिले देखाएको छैन,
ल अलिकति
त्यही त, एकछिन।
लाइट खाछ पारा छैन।
हजुर।
लाइटले गर्दा कसैलाई पनि देख्न छैन उतातिर। एकदमै बधाई छ है। सबैभन्दा पहिला त हाम्रो टिमबाट होइन, हाम्रो दाई जानुभएको थियो आज र सफल भएर आउनुभएको छ हाम्रो दाई।
मेरो बाबालाई
र दाई तपाईँलाई धेरै धेरै बधाई।
भगवती मैया, ल भगवतीमा रुन नपरोस्।
आमाले टिका लगाइदिने भनेर बिहानैदेखि यो फुलमालाहरू लगाइदिने भनेर होइन, त्यसरी
नरोइकन है आमा, खुसी भएर खुसी भएर।
भाषा बाबु, ल भगवान हजुरको सधैँ सुखल रहोस्, भगवती मैया सधैँ दाहिने रहउन्, सधैँ सधैँ सबैले मन पराउन् भगवान, सधैँ भगवान।
ल छोरा पनि, छोरा पनि यता आउनु, तपाईँ यता आउनु। छोरो पनि, छोरो पनि
मेरो छोरोलाई भगवती मैयाले सधैँ शक्ति दिउन्। मेरो बाबालाई भगवती बाघ भएर बाघ हो मेरो छोरो, भगवती मैयाको।
बाघ भनेर
आमा टोपी निकाल्न त, यसको
भगवती मैया भयो भयो भयो। ल भगवान भगवती मैया सधैँ जित होस् तिम्रो, सधैँ जित होस्।
टोपी निकाल्न न।
घाम सेक्ने गोली आयो नि मेरो छोरालाई लाग्दैन, लाग्दैन, मेरो छोरो बहादुर छ।
लाग्दैन, बहादुर हुनुहुन्छ।
नराउन सानो, ल बाबु लगाइदेऊ।
ल धन्यवाद,
ऊ के को के घाँटिया लाउँथ्यो नि, ल लगाइदिनु। ल भगवान भगवती मैया सधैँ।
ल धन्यवाद हजुरलाई।
कहाँबाट है तपाईँहरूको कस्तो सहयोग छ बा, विश्वासै नगर्न सक्ने सहयोग पऱ्यो यार।
ल ल ल ल ल ल भगवान, ल भगवतीमा सधैँ रक्षा गर्नु।
पत्रकार भाइहरू यस्तो छ, धन्यवाद तपाईँहरूलाई।
किन
नरौ बाबा नरौ, नुरुनी होइन सबै छन् दिदीहरू, सबै लगाइदिन्छु टिका।
कहाँबाट केरला जस्तो ठाउँबाट
ल ल ल ल ल
यसलाई लिनु।
जाडो भयो तल लुगा छन् होला।
साथीहरूको पत्रकार
ल कता कता लगाइदिनु सबैलाई,
अझ विश्वास पनि लागेको छैन अझ। यहाँ जब आएपछि बल्ल देखियो त्यत्रो पावर रहेछ पत्रकारितामा यहाँ।
सबैलाई लगाइदिनु मन लागेको थियो टिका त। ल ल ल ल भगवान् तिमीलाई पनि भगवान् सुखल राखुन्, रोग व्याध केही नलागोस् भगवतीमा।
पत्रकारितामा यति विश्वास होला जस्तो लागेको पनि थिएन यहाँ।
ल यतातिर क्यामेरा गराउनु होला सबैजनाले है।
यत्रो पावर रहेछ तपाईँहरूको यहाँ।
ल
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल ल ल लगाइदिन्छु हजुरलाई नि।
यही बेला नै ठिकै छ, हामी त अब हामी आफ्नै मान्छे हो आमा होइन।
सन्तोष बाबु बधाई छ,
हस्,
अब म
मिडियामा यस्तो
बधाई छ, राम्रो काम गर्नुहोस्। अब चाहिँ तपाईँ यदि चाहिँ अब लेजेन्ड हुनु पर्यो कि यस्ता चाहिँ जति पनि घटे घटना छन् तिनले चाहिँ कसरी हुन्छ बाहिर ल्याउने चाहिँ काम चाहिँ गरिदिनु पर्यो है।
केरलाबाट समातेर ल्याउनु भयो ल।
हस्, हस्, thank you.
ल यतातिर फर्किन्छ यो हाम्रो फ्यामिली तपाईँहरूको
बाबु हजुरको खुट्टा
एकदम म थोरै प्रतिक्रिया लिने कोसिस गर्छु है त। सबैलाई स्वागत छ आज तनहुँको नकुल दाईको यो घरबाट खुसीको भिडियो तपाईँहरूमाझ सार्वजनिक गर्न पाउँदा एकदमै खुसी छ हाम्रो टिम। सन्तोष दाई यहाँबाट भारतको केरलासम्म पुगेर एउटा जुन सफलताको काम गर्नुभयो, एउटा सबैले पुज्ने काम गरेर यहाँ आउनु भएको छ। जुन पहिलेका दिनहरू थिए, यहाँबाट कसरी फोन आएका थिए र यहाँ हामी आएर जसरी भिडियो बनाएका थियौँ र त्यस पछाडिका आज जसरी नानीहरूको रेस्क्यु गरेर हाम्रो टिम यहाँ आउन सफल भयो, यो खुसीको पलसम्म, दुःखका पलदेखि खुसीका पलसम्म आइरहँदाका यी क्षणहरूमा धेरै कुराहरू भन्नलाई छन्, जुन कुराहरू भनेरै दिन बित्छ होला सन्तोष दाई, होइन त? र म सबैभन्दा पहिला दाईसँग आफ्नो अनुभव एकदमै छोट्याएर, हुन धेरै लामो अनुभव छ त्यो 5-6 दिनको बसाइ, अन्त धेरै बसाइ है, झन्डै 2 हप्ताको
आज 10 दिन, आज 10 दिन,
11 दिनमा 11 दिनमा हामी आउँछौँ।
11 दिनको बसाइमा धेरै कुराहरू छन् भन्नका लागि, तर एकदम छोटाएर के भन्नुहुन्छ?
11 दिन। ल ल ल ल ल छोटो भन्नु।
धन्यवाद छ भाइ भोजराज।
जोडले।
अनि सबै क्यामेरा खिच्ने सबै मेरा सहकर्मीहरू हुनुहुन्छ। मलाई एउटा कुरा याद आइरहेछ, हामी पहिलोपटक चाहिँ यहाँ आउँदाखेरि यतातिर आमा रुनु भएको थियो हामीसँग, अनि नकुल दाई पनि रुनु भएको थियो हामीसँग, होइन? यो घरमा एकदमै रुवाबासी थियो। त्यति बेला चाहिँ हामीले एकदमै नमिठो फिल गर्दै मन अमिलो बनाउँदै फर्किएका थियौँ। र तर हामीलाई विश्वास चाहिँ के थियो भने एक दिन न एक दिन हामीले यो यसको रिजल्ट चाहिँ ल्याउँछ भन्ने विश्वास थियो। यो बिचमा फेरि हामी चाहिँ हाम्रा साथीहरूको माध्यमबाट नै हामीलाई तपाईँ हाम्रो न्युजहरू फलो प्रो चाहिँ गइसकेपछि हामीलाई सम्पर्क उतैबाट आयो र त्यसपछि हामी चाहिँ गएका थियौँ। र अहिले एकदमै च्यालेन्जिङ थियो। भारतको केरला भनेको चाहिँ लगभग पुरा भारतको हामी यात्रा गऱ्यौँ। झन्डै 4000 किलोमिटर हामी जान, 4000 किलोमिटर हामी आउनलाई एकदमै ठुलो च्यालेन्जिङ थियो। र हामीलाई अप्ठ्यारो पनि भयो, बाटोमा धेरै सङ्घर्ष पनि गर्नु पऱ्यो। कति रात हामी सुत्न पाएनौँ, भनेको बेलामा पैसा तिर्छु भन्दाखेरि हामीले चाहिँ राम्रोसँग खाना पाएनौँ। तथापि र यो नानीहरूलाई कहाँ लिएर राखिएको थियो भन्दाखेरि एकदम तपाईँलाई आश्चर्य लाग्छ, मैले भिडियो पनि देखाएको छु। यहाँबाट केरला जानको लागि चाहिँ दिल्लीबाट मात्रै 3 दिनको रेल यात्रा पुरा गर्नुपर्छ। त्यसपछि फेरि त्यहाँबाट चाहिँ लगभग 100 किलोमिटर टाढा हामी गयौँ। 100 किलोमिटर टाढा तपाईँको चाहिँ पहाडी जे ठाउँमा पुगिसकेपछि अनि फेरि त्यहाँबाट पनि आधी घन्टाको अटोमा यात्रा गरेपछि एउटा कोठीमा अझ कर्णेलको घरमा, भारतीय बहालवाला भारतीय सेनाको कर्णेलको घरमा यो नानीहरू चाहिँ त्यहाँनिर कुमार कार्की र अनुपाले काम गर्ने नानीलाई चाहिँ त्यहाँको गभर्मेन्ट स्कुलमा चाहिँ भर्ना गरिएको रहेछ। र त्यहाँ गइसकेपछि एउटा असम्भव थियो, तर पनि हामीले चाहिँ केरला प्रहरीको सहयोगमा र भारतीय सेनाका हाम्रो दीपक अधिकारी उहाँ स्वयंको सक्रियतामा हामी त्यहाँ एउटा छापामार शैलीबाट हामीले छापा मार्यौँ र सबैलाई समात्न हामी सफल भयौँ। र अहिले दुईवटा नानीलाई एकदम उद्धार गरेर चाहिँ यो घरमा ल्याउँदै गर्दाखेरि हामीले कुमार कार्की र अनुपा अधिकारीलाई हामीले जिल्ला प्रहरी कार्यालय तनहुँमा भर्खर मात्र त्यहाँ ह्यान्डओभर गरेर हस्तान्तरण गरेर अहिले फर्किँदैछौँ। दुईवटा नानीलाई रेस्क्यु गरेर उद्धार गरेर यो घरमा ल्याउँदाखेरिको खुसी र त्यति बेला आमाले मेरो दुईवटा नातिनीलाई चाहिँ बेचेर खाए, मारे होलान्, किडनी बेचे होलान् भनेर चाहिँ रुनु भएको थियो। त्यो कुनातिर बसेर त्यो बेलाको पल र अहिलेको यो दुईवटा छोरीलाई चाहिँ नातिनीहरूलाई चाहिँ ल्याएर रेस्क्यु गरेर उद्धार गरेर चाहिँ घर ल्याउन पाउँदाखेरि मैले एउटा स्वर्गीय आनन्दको महसुस गरेको छु। सायद मलाई मेरो जिन्दगीमा, सायद मैले मेरो जिन्दगीमा यसै गरी पुण्य काम गरेर चाहिँ म चाहिँ आफ्नो जिन्दगी बिताउन पाऊँ भन्ने चाहन्छु। यो त एउटा सुरुवाती मात्रै हो। अब यसपछिको अब मुद्दाहरू कसरी अगाडि बढ्नेछ त्यो अब परिवारजनले नै अब स्टेपहरू चाल्नुहुनेछ। Thank you, एकदमै खुसी लाग्यो सबैलाई। Thank you.
Thank you दाइ, एकदमै तपाईँले एकदमै राम्रो यो माया हेर्नु त, आज हजुरआमा आफ्नो नातिनीलाई यतिका दिनसम्म देख्न नपाउँदाको यो पल
हाम्रो नातिनी आइछ, अब चिन्ता नगर्नुहोस् कि घर आइछ अब नातिनी, किन गर्नुहुन्छ?
आइसकेको छ, आइसकेको छ आमा, भयो भयो।
आमा अब यो चाहिँ खुसीको आँसु होइन त? ल ल आमा अहिले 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 एकछिनमा
बिचरा। अब मेरो अघि भन्दै हुनुहुन्थ्यो आमाले मलाई ती कुराहरू मैले यहाँनिर भने।
ओके।
सानो नानी कहाँ गयो?
कति दिन बित्यो आमाले नातिनीलाई नदेखेको, मैले नातिनीलाई नदेखेको, नातिनीको यादमा रोएको कति पलहरू बिते। आज म नातिनीलाई मेरै हातले पकाएर खाना खुवाउँछु। त्यो छेउमा त्यो पालेको कुखुराहरू थियो नि, हामीले देखेका थियौँ, आज त्यही काट्नु भएको छ नातिनीका लागि भनेर। यति माया छ दाइ। अब तपाईँ त एउटा खुसी महसुस गर्नु नै भएको छ, यद्यपि हामी दुःखमै छौँ होइन, किनकि अब न्याय पूर्ण रूपमा मिलिसकेको अवस्था होइन होइन, तर एउटा सफलताको चरम बिन्दुमा चाहिँ हामी पुगिरहेका छौँ।
हजुर सर।
र अब के भन्नुहुन्छ यहाँदेखि तपाईँ सम्पूर्ण दर्शकहरू जसले तपाईँलाई यतिका दिनसम्म साथ दिनुभयो?
ओके, thank you हाम्रो सन्तोष सर, भोजराज सर र मेरो मिडिया साथीहरू। यो मतलब यो जो हामीले अपरेसन यो मिसन सक्सेस हुनुको कारण मेरो मात्र नभइकन तपाईँहरूको पनि एउटा ठुलो योगदान थियो। यो अपरेसन मैले सोचेको थिइनँ कि मेरो दुईवटा नानीहरूलाई चाहिँ मैले यसरी चाहिँ यो घरमा ल्याउन पाउँछु भन्दा सोचेको पनि थिइनँ। अब हामीलाई केही कहीँबाट चाहिँ इन्फर्मेसन मिल्यो कि केरलाको चाहिँ सुल्तानबारी भन्ने ठाउँमा चाहिँ उनीहरू बसेछन् भन्ने कुरो। नेपाली दुईवटा केटाहरू
सुल्तान बतेरी।
सुल्तान भतेरीमा चाहिँ दुईवटा नेपाली केटाहरू थियो, मैले भान्जा बनाएर आएको केटाहरू थियो। उनीहरूले मलाई चाहिँ इन्फर्म गर्यो, मामा के तपाईँको चाहिँ अनुपा र चाहिँ कुमार कार्की र दुईवटा बच्चाहरू यसरी यो ठाउँमा छन्। अनि कान्छी छोरीलाई चाहिँ यसरी यसरी पिट्छ कुमार कार्कीले, कान्छी छोरीलाई चाहिँ भित्र कोठामै थुन्छ, ठुलो छोरीले स्कुल पढाउन हालेछ भनेर मलाई चाहिँ उसले बताइरहेको थियो। मैले भान्सा बनाएको थिएँ। अनि त्यसपछि चाहिँ खबर अनुसार चाहिँ मैले फेरि मम्मी घरमा बताएँ, मम्मीहरूलाई बताएँ, साथ हाम्रो सन्तोष सरलाई बताएँ, अनि यसरी जानुपर्छ भनेर। अनि मैले उहाँ टिकट काटेँ। जानेको प्रोसिजर अब यति लामो कि केरला भनेको 3 दिन त हामी जाँदाखेरि यो मङ्गला एक्सप्रेसमा गएको थियो। 3 दिनको सफरमा काफी दुःख कष्ट त भोग्यौँ होइन। त्यसमा चाहिँ हामीलाई एउटा चाहिँ जति शरीरलाई दुःख भए पनि हाम्रो चाहिँ एउटा चाहिँ अपरेसन सक्सेस भयो हुन्छ कि हुन्न भन्ने कुरा हामीलाई ठुलो एउटा त्रास थियो। केरलामा चाहिँ हामी यो कोरकोटी होइन के राम्ररी
कोझिकोड, कोझिकोडमा
कोरिकोटमा थियो।
भाषा पनि नमिल्ने त्यति असिलो ठाउँमा गएर चाहिँ अब
त्यसपछि पनि हामी 3 घन्टा बसमा जानुपर्ने, बसबाट झरेर पनि हामी फेरि त्यो सुल्तान भत्तेरी उनीहरू बस्ने यो कर्नल साहबको घरमा चाहिँ बस्नु रहेछ हाम्रो कुमार र हाम्रो मेरो बुहारी। त्यहाँ सानो नर्मल काम गर्ने फ्यामिलीले चाहिँ मतलब चाहिँ कुकुरहरू हामीलाई चाहिँ खानासाना खुवाउने, उसले चाहिँ बारीहरूमा चाहिँ काम गरेर दुईवटाले चाहिँ छोरी छोरी बस्नु रहेछ। महिनाको चाहिँ 16,000 रुपियाँ लिएर।
ठिकै छ होइन।
तपाईँले किन
मलाई
फुल त केही नै हुँदैन। अरे तपाईँहरू पनि योगदान छन् सर, के कुरा
कुनै
फुलै लानु स्वागत हो तपाईँहरूलाई, धन्यवाद तपाईँहरूलाई।
र
एउटा बोल्न लाहा, बोल्न दिनु, बोल्न। नानीलाई लगाइदियो नि एउटा माला छ भने नकुललाई नि छैन।
नानीलाई पर्दैन,
ल अब बोल्न दिनु।
अनि गयो त्यो ठाउँमा चाहिँ हाम्रो अपरेसन लन्च जारी नै थियो।
आमा यता।
नइता
त्यसपछि हामी चाहिँ मैले चाहिँ अब एउटा फौजी कारणले चाहिँ त्यहाँ एउटा पुलिसहरूको हेल्प लिनुपर्ने थियो, किनकि हामीलाई चाहिँ नर्मल काम थिएन कि दुईवटा नानीहरू कसै घरबाट चाहिँ भित्र पसेर चाहिँ ल्याउने हामीलाई कोही नर्मल कुरा थिएन केरला जस्तो ठाउँमा।
अब राख्नु नकुललाई लगाइदिनु पऱ्यो।
त्यो ठाउँमा हिन्दी पनि नबुझ्ने, इङ्ग्लिस पनि नबुझ्ने, अनि मलाई साह्रै प्रब्लम पऱ्यो। म र सर जानु गएको थियौँ। अनि मैले पुलिसको हेल्प माग्नु गएँ। पुलिसले सरले भन्यो एउटा फर्स्ट स्टेसनमा गयो, त्यसले हेल्प दिएन। अनि तेस्रो स्टेसनमा गयो, त्यसले त्यो गाउँको चाहिँ त्यहीँको पुलिस रहेछ, त्यसले फेरि हामीले चाहिँ एउटा लेडिज पुलिस र 4-5वटा पुलिस लिएर चाहिँ गाडीमा लिएर आयौँ। अनि यतापट्टि चाहिँ मैले हाम्रो नकुल भाइलाई अनि मेरो फ्यामिलीहरूलाई चाहिँ लुकाएर चाहिँ पसलमा राखेको थिएँ। उनीहरूको चाहिँ बुहारीको पसलको सपिङ गर्ने ठाउँ चाहिँ त्यही पसलमा रहेछ। अनि उनीहरू लुकेर बसिराखेको बेला त्यो अनुपा चाहिँ सपिङ गर्नको लागि त्यही पसलमा आएको कारणले बाटोमा चाहिँ क्याप्चर भयो, बाटोमा समातेर राख्यो। अनि हामीलाई चाहिँ पछि खबर मिल्यो। त्यसपछि फेरि मैले पुलिसको गाडी लिएर आएर अनुपा प्लस चाहिँ पुलिस साथीहरू भएर चाहिँ घरमा अपरेसन गर्न गयौँ। जाँदाखेरि त फेरि कर्नल साहब घर रहेछ। त्यहाँ जाँदा हामीलाई साह्रै अप्ठ्यारो पऱ्यो। अब म पनि एउटा फौजी, अगर म फौजी हुन्थेन भने त्यो त्यहाँबाट सायद ल्याउन हामीलाई साह्रै प्रब्लम पर्थ्यो। फौजी भएको कारणले गर्दाखेरि मेरो दुईवटा नानीहरू प्लस चाहिँ बुहारीहरूलाई उता सही सलामतको हिसाबले ल्याउनु पाइयो। त्यो ठाउँमा यतिसम्म हामीले सङ्घर्ष गरियो कि हामी पैसा तिरेर पनि होटलमा बस्नु नपाउने। जबसम्म नेपालीहरूलाई अदर कन्ट्रीकोलाई कोही बस्ने अथराइरहन्छ त्यहाँ। मेरो एउटा फौजी कारण यहाँ आइडी भएको कारणले गर्दाखेरि दुई तिनवटा होटलमा गयौँ, बाहिर वापस पठाइदिने, हामीलाई चाहिँ बस्नै नदिने। अब सुत्छु भनेर चाहिँ होटलमा जुत्ता खोलेर रेस्ट गर्नलाई आउट भनिदिने। अब एउटा मेरो आइडी कार्डले जम्मा 3जना मात्रै बस्नु पाउने, हामी थियौँ 10-11जना। त्यस कारणले हामी चाहिँ काफी सङ्घर्षको साथ यो चाहिँ हाम्रो एउटा मिसन सक्सेस भयो।